मन्त्री पद बिक्रीमा छ, यो बेचिदिन्छु, एउटाले 1.5 करोड दिन्छ, अर्कोले 3 करोड।
अनुशासनहीनताको पराकाष्ठ हो भनेर बुझ्नुपर्छ हामीले।
आइजीपीको जिब्रो थुत्ने कुरो
उहाँले जसलाई भन्नुभएको छ, जसको जे गर्नुपर्छ भनेर त्यसरी अशोभनीय शब्द प्रयोग गर्नुभएको छ, उहाँले उहाँसँगै माफी माग्नुपर्छ कि उहाँले माफी नदिने हो भनेदेखि त्यसको स्वरूप, त्यसको चाहिँ कारवाही स्वरूप के हुने हो त्यो पर्छ।
प्रष्ट सन्देश चाहिँ के गयो भने मन्त्री पद चाहिँ बेचबिखन हुँदो रहेछ भन्ने त सन्देश बाहिर आयो नि।
हामी पनि छक्क परिरहेका छौँ, यसरी मन्त्री पद नै फालाफाल किनबेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ। त्यहाँ गएर मन्त्री भएर किनबेच गरो भनेर पठाएको पनि होइन, मन्त्री भएर तथा नाम बोल भनेर पठाएको पनि होइन। यसको विषयमा प्रश्न हुनुपर्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अलि बढी चर्चामा भएको दुईटा विषय छ नि। एउटा चाहिँ मन्त्री बिक्रीमा छ, मोल बढाबढको विषय, मन्त्रीपद बिक्रीमा छ भन्ने कुरो भयो। अर्को चाहिँ आइजीपीको जिब्रो थुत्ने कुरो। यसले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको असर गरेको छ यो सबै सुन्दाखेरि?
यो अनुशासनहीनताको पराकाष्ठ हो भनेर बुझ्नुपर्छ हामीले। लोकतान्त्रिक व्यवस्थामा जिम्मेवार व्यक्तिहरूले यस्तो बोल्ने कुरा कति पनि शोभनीय होइन। एउटा जिम्मेवार पदमा बसेको मान्छेले त समाजलाई उत्तेजित बनाउने किसिमको अभिव्यक्ति दिने, कसैले कसैलाई चाहिँ होच्याउने किसिमको अभिव्यक्ति दिने, यो चाहिँ हरेक संस्था र सङ्गठनहरू त आफैमा स्वायत्त छन्, आफ्नो ड्युटी संविधानले दिए अनुसारको ड्युटी गरिरहेका छन्। कसैले कसैलाई यस्तो किसिमको अभिव्यक्ति दिने विषय कति पनि शोभनीय होइन। यो एकदम दण्डहीनता र यो अनुशासनै नभएको चाहिँ सङ्केत हो, प्रश्न बुझ्नुपर्छ।
यसलाई अभिव्यक्ति चाहिँ कसको बुझ्ने, सरकारको बुझ्ने कि मन्त्री व्यक्तिको बुझ्ने क्या? किनभने सरकारको प्रवक्ता हो उहाँ,
सरकारले जवाफ दिनुपर्छ यो विषयमा। सरकारको अभिव्यक्ति हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति हो कि व्यक्तिगत अभिव्यक्ति हो भनेदेखि उहाँले त्यो बोल्न हुन्थ्यो कि हुँदैन थियो? त्यो उहाँले यदि हुँदैन थियो भनेदेखि उहाँले बोलिसक्नु भएको छ, अब त्यसको कारवाही स्वरूप के हुन्छ भन्ने कुरा सरकारले जवाफ दिनुपर्छ।
एउटा प्रष्ट सन्देश चाहिँ के गयो भने मन्त्री पद चाहिँ बेचबिखन हुँदो रहेछ भन्ने त सन्देश बाहिर आयो नि। एउटाले 1 करोडसम्म दिइसकेको छ, 1-1.5 करोड भनिसक्नु भएको छ, अनि अझै 3 करोड पाए बेच्छु भन्ने खालको उहाँको अभिव्यक्ति छ भनेपछि त यहाँ त मन्त्री पद त मजाले बिक्री हुँदो रहेछ नि त।
त्यही बुझ्नु पर्यो, आम जनताले त्यही बुझ्नु पर्यो होइन। हामी पनि छक्क परिरहेका छौँ, यसरी मन्त्री पद नै फालाफाल किन बेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ। यो प्रदेशको संरचनाको विषयसँग पनि थोर बहुत जोडिन्छ यो विषय। प्रदेशको संरचना नेपाली जनताले लगभग चाहिँदैन भनेर बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। त्यो विषय किन आयो भन्ने कुरा पनि हामीले त्यसको पृष्ठभूमि पनि खोताल्दाखेरि चाहिँ खासै कामै हुँदैन त्यो मन्त्रालयबाट, किन बरु म बेचिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिएर त्यो सार्कास्टिक ढङ्गबाट पनि दिएको हुनसक्छ।
एक किसिमको व्यङ्ग्य पनि हो।
तर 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 यसलाई
तर यथार्थ त छताछुल्लो भयो, आयो मन्त्री पद बिक्रीमा छ, यो बेचिदिन्छु, एउटाले 1.5 करोड दिन्छ, अर्कोले 3 करोड भनेको छ। यसो पछाडिको अभिव्यक्ति हेर्ने हो भने त्यो मुला त भिखारी हो, त्यसमा त छैन होला भन्नुको मतलब यो मजाक गरे हो जस्तो पनि देखिन्छ, तर कुरो त आयो।
यो सरकारमा अहिले जो हुनुहुन्छ उहाँहरूले गम्भीर रूपमा यो विषय के हो भनेर अनुसन्धान गर्नुपर्छ, छानबिन गरिनुपर्छ। किनभने यतिसम्मको दण्डहीनता, यतिसम्मको अनुशासनहीनताको अवस्था राज्यकै पदाधिकारीहरूबाट, राज्यकै प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट यो किसिमको अवस्था आउनु भनेको दुःखद हो। यसमा छानबिन हुनपर्छ, यसमा सरकारले के हो आफ्नो स्पष्ट धारणा दिनुपर्छ। यस्तो भन्न पाइँदैन। नेपाली जनताले त्यहाँ गएर मन्त्री भएर किनबेच गरो भनेर पठाएको पनि होइन, मन्त्री भएर तथा नाम बोल भनेर पठाएको पनि होइन। यसको विषयमा प्रश्न हुनपर्छ।
तर गण्डकी प्रदेशमै अर्को एउटा घटना घट्यो। अहिलेका सञ्चार मन्त्री गण्डकी प्रदेशको एउटा कार्यक्रममा सहभागी हुनुभएछ र त्यहाँ गएर चाहिँ अहिलेका आइजिपीकै जिब्रो थुत्दिन पर्ने जस्ता खालको अभिव्यक्ति उहाँले दिनुभएछ। त्यो पनि अहिले चाहिँ निकै चर्चामा आयो यो विषय। खास मन्त्री जस्तो व्यक्तिले पनि त्यस्तो बोल्ने हो, अहिले मन्त्रीहरू किन यसरी अराजक भइरहेछ?
त्यही भन्दैछु, जनतालाई कानुनको शासन मान्नुपर्छ भनेर नेतृत्व गर्ने नेतृत्वहरूले नै यसरी चाहिँ जथाभावी बोल्न थालिसकेपछि हाम्रो समाज कता गइरहेको छ हामीले यसै आकलन गर्न सक्छौँ। यो बोल्न हुँदैन। मैले अघि भनेको जस्तो यो विषय के हो, सरकारको आफ्नो धारणा हो कि प्रवक्ताको धारणा हो कि उहाँले किन बोल्नुभयो? आफूले यदि व्यक्तिगत धारणा हो भनेदेखि उहाँले त बोलिसक्नु भएको छ, त्यसको स्वरूपमा के कारबाही हुन्छ सरकारले यसमा जवाफ दिनुपर्छ।
तर यसरी
कतिपयले चाहिँ प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ भनेर माग गरिरहेका छन्, कतिपयले राजीनामा दिनुपर्छ भनिरहेका छन्, कतिपयले ल ठिक छ केही भएन सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनिरहेका छन् यो अभिव्यक्तिलाई लिएर। तपाईँ के भन्नुहुन्छ यसमा?
यो उहाँले जसलाई भन्नुभएको छ, जसको जे गर्नुपर्छ भनेर त्यसरी अशोभनीय शब्द प्रयोग गर्नुभएको छ, उहाँले उहाँसँगै माफी माग्न पर्छ कि उहाँले माफी नदिने हो भनेदेखि त्यसको स्वरूप, त्यसको चाहिँ कारवाही स्वरूप के हुने हो त्यसको विषयमा उहाँले भन्नुपर्छ। त्यो सम्बन्धित व्यक्तिलाई भन्नुपर्छ, उहाँले भन्नुपर्छ यो विषय के हो भनेर उहाँहरूले भन्नुपर्छ।
पूर्व आइजिपीहरूको धारणा त आइसकेको छ।
किनभने एउटा सङ्गठित संस्थालाई हाँकेर बसेको, नेपालको संविधानलाई चाहिँ कार्यान्वयन गराउनको लागि जिम्मेवार रूपमा हिँडेर काम गरिरहेको एउटा चाहिँ पदाधिकारीलाई, त्यो चाहिँ एउटा व्यक्तिलाई भनेको होइन, पदाधिकारीलाई, एउटा संस्थाको चाहिँ पदलाई भनेको हो नि त, एउटा सङ्गठन प्रमुखलाई भनेको विषय भएको कारणले गर्दाखेरि त्यो विषयमा के हो भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको धारणा के हुन्छ त्यो भन्न मिल्ने विषय होइन।
सङ्गठन प्रमुख हो,
भोलि त एउटा त हतोत्साही गर्ने वातावरण सिर्जना भयो त। अहिले केही पर्दाखेरि, हामीलाई केही पर्दाखेरि त नेपाल प्रहरीलाई हामीले गुहार्छौँ त नि, होइन? केही पर्दाखेरि प्रहरी कहाँ गयो भन्छौँ त नि। तर सङ्गठित संस्थाको त्यसरी एउटा नेतृत्व गरिरहेको प्रमुखलाई नै यस्तो चाहिँ नचाहिने शब्द बोलिसकेपछि, मानमर्दन गरिसके पछाडि उहाँहरू त हतोत्साही हुनुपर्छ।
मानमर्दन
राज्यले यसको जिम्मा लिनुपर्छ, यो के हो, यो विषयमा सरकारको धारणा के हो भन्नपर्छ। भनेर उहाँ कति धेरै निवेदन दिन कति ठाउँमा जानुभएको रहेछ, कतिलाई भन्नुभएको रहेछ। यहाँसम्म कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अब किडनी ट्रान्सप्लान्ट गरेको विषय हो, उहाँले त कुरा बुझ्नुहुन्छ भनेर उहाँसम्म समेत चाहिँ उहाँ पुग्नु भएको रहेछ।
अहिलेकै प्रधानमन्त्री।
तर पहिला त्यो तत्कालीन समयमा त प्रधानमन्त्री हुनुहुन्थेन, अब केपी शर्मा ओली सम्मान्यज्यू अब त्यसरी भेटेर चाहिँ कुरा राख्दा उहाँले नगएको नभनेको ठाउँ कहीँ पनि रहेन रहेछ। तर उहाँको निवेदन कहीँ पनि सुनवाई भएन। एउटा गरिब मान्छेले चाहिँ आफूले न्याय पाउनको लागि कति ठाउँ धाउन पर्ने, न्याय पाउने ठाउँ त निश्चित हुन्छ नि। यो त सिस्टमले काम गर्नु पर्यो। त्यो औषधिमा इन्डोटक्सिन थिएन भने त्यो एकजना महिलाको मृत्यु कसरी भयो र किडनी ट्रान्सप्लान्ट किन गर्नु पर्यो, यो कुराको प्रमाण त दिनु पर्यो, यसको न्याय त पाउनु पर्यो नि त गमलाले। त्यही भएर गमला गेलालको न्यायको लागि मैले आज संसदमा बोलेको हुँ। एउटा यो विषय भयो,
ठिक छ, यो विषयलाई हामी गम्भीर रूपमा उठाउँला भित्रसम्म, किनभने स्वास्थ्य मन्त्रालयमा बुझ्दाखेरि यो 10-12वटा फार्मास्युटिकल्सहरूले के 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 गरेर अनेक गरेर त्यो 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 जे होस् त्यसको एउटा कहानी छ, त्यससँग जोडेर यसलाई गरौँला। अर्को कुरो आज
यति चाहिँ राख्न चाहेँ।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
सार्वजनिक गर्नुभएको छ। फेरि मैले अध्यक्षज्यूले म कहाँ गएँ, मैले अध्यक्षज्यूले मलाई चाहिँ यो सच्याउनुहोस् तपाईँले, अबदेखि यस्तो बोल्नु हुँदैन भन्नुभयो र मैले त्यसलाई रियलाइज गरेँ, त्यसलाई महसुस गरेँ भनिसक्नु भएको छ उसले।
के गर्नुभएको? मन्त्रीज्यूले नै यसरी बोल्नु चाहिँ जायज हो? हाम्रो समाज कता जाँदैछ त्यसो भए? तपाईँहरूलाई नै यो अझ तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो समाज भड्कालोमा गइरहेछ, भाँडियो भन्नुहुन्छ, तर तपाईँहरूले यी शब्दहरू प्रयोग गरेर बोलिराख्नुहुन्छ, यो जायज हो?
अब जायज होइन र त उहाँले फेरि सच्याउने कुरा गर्नुभयो, महसुस गर्नुभयो, त्यो त सोध्नै पर्ने, जायज थिएन, उहाँलाई पनि जायज लागेन त्यो कुरा, जायज नलागेको कुरा उहाँले महसुस गर्नुभयो, महसुसीकरण गर्नुभयो।
महसुस गरिसक्नु। नेकपा एमाले र बालेन शाहबीच चाहिँ किन यो युद्ध चलिरहेको छ? किनभने लुम्बिनी प्रदेशकी सांसदले जसरी बाल शोषण गर्नुभयो भन्ने कुरा आइरहेको छ, तपाईँहरू किन एकले अर्कालाई चाहिँ देख्न नसक्नु भएको कि के हो खास कुरो यो?
होइन, नेकपा एमाले नेकपा एमाले त्यसरी नबुझ्नुहोस् तपाईँले। हामी बालेनको नाउँ लिनुभयो, अरू कोही, हामी आफ्नो राजनीति गर्छौँ। आफ्नो राजनीति भनेको मतलब नेकपा एमालेको जुन आदर्श छ, सिद्धान्त छ, होइन, जुन एउटा संस्कार छ, त्यो अन्तर्गत हामी राजनीति गर्छौँ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ र प्रतिस्पर्धामा श्रेष्ठता कायम गरेर आएको, विजय भएर आएको नेतृत्वलाई हामी स्वीकार्छौँ, सम्मान गर्छौँ, मान्छौँ र हामी पुरै प्रजातन्त्रीय एउटा संस्कारलाई अवलम्बन गर्ने र त्यो संस्कारलाई पालना गर्ने, त्यो संस्कारलाई व्यवहारमा उतार्ने राजनीतिक पार्टी भएको हुनाले अरू कोहीसँग जोड्नुपर्ने त्यो जरुरी छैन।
त्यसो भए सांसदलाई किन कारवाहीका लागि तपाईँहरूले चाहिँ पहल नगर्नु भएको? तपाईँहरू नै सरकारमा हुनुहुन्छ, कम्तीमा अनुसन्धानका लागि त तपाईँहरूले अगाडि बढाउनुपर्छ, किन नबढाउनु भएको अगाडि?
ठिक छ, त्यस्ता घटनाहरू घटेको भए, त्यस्ता घटनाहरू घटेको रहेछन् भनेदेखि हामीसँग कानुन छ, हामीसँग त्यसलाई त्यो कानुन अनुसारको कारवाही गर्ने हामीसँग निकाय छ, सरकार छ।
यत्रो कुरा आइसकेको छ, सरकार छ भन्नुभएको छ, सरकार भए त ल्याएर बोलाएर सोधपुछ गरेर अगाडि बढाउनु पर्ने हो नि त। यत्रो समय भइसकेको छ, किन नगर्नु भएको त?
होइन,
तपाईँहरूले को सरकारमा प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्न चाँडो गर्नुहोस् भनेर?
कतिपय कुरा त तपाईँ त्यसलाई अङ्गपूर्ण बनाउन पनि भूमिका खेल्या होला नि, जुन कुरा बाहिर नआएको होला नि त्यसलाई पनि त मनन गर्नु पर्यो। त्यसलाई चाहिँ सबै कुराले अङ्ग पुर्याएर जो बाहिर ल्याउनु पर्ने होइन, कता कारवाही गर्ने हो कि के गर्नुपर्ने हो, त्यतातिर चाहिँ अनि सोध्नुपर्ने त्यो पनि हुनसक्छ अहिले। किनभने अहिले तत्कालका तत्काल अब त्यो जे त्यहाँ चाहिँ बोलिएको छ।
बालिका गम्भीर आरोप लागेको छ क्या मानिन्ज्यू, कसरी के भनिराख्नु भएको छ भने बाल शोषणको कुरा उठाएको छ त्यहाँ। बाल शोषणको कुरा उठिराख्दाखेरि पनि तपाईँहरूलाई छुनै नसक्ने हो, ल्याएर सोधपुछ गर्न नसकिने हो।
होइन होइन होइन, त्यस्तो कुरा रहेछ भनेदेखि कानुनले त त्यसलाई चाहिँ वञ्चित गर्दैन। के अरे त्यो कुरालाई, त्यो घटना, त्यस्ता घटना छन् भनेदेखि कानुनभन्दा बाहिरका कानुन चाहिँ उल्लङ्घन गरेका घटना छन् भनेदेखि त्यो त एक दुई दिन कसैले छेक्यो भने अब एक दिन रोक्यो भने कहाँ रोकिन्छ? त्यस्ता कुरा रोकिँदैन। झन् नेकपा एमाले त त्यो रोक्ने कुरै आउँदैन। मेरो त एउटै कुरा,
कुनै पनि मन्त्रीले मन्त्री पद बिक्रीमा राख्नु कतिको उचित मान्नेज्यू?
कसले राखे बिक्री
तपाईँकै सांसद मन्त्री जुन वन मन्त्री हुनुहुन्छ दीपक मनाङ्गे, उहाँले चाहिँ मेरो पद चाहिँ बिक्रीमा छ भनेर जुन कुरा अडियो पनि भइरहेको छ उहाँको, के हो खास यो?
होइन, उहाँले के प्रसङ्गमा भन्नुभयो यो जवाफ चाहिँ म दिन सक्दिनँ।
अन्तिम
1.5 करोडको बिक्रीमा राख्नु भएको छ।
दीपक मनाङ्गेले के मतलब चाहिँ के प्रसङ्गमा भन्नुभयो हेर्नुहोस् होइन, यो उहाँको कुरा हो, यो अब मैले जवाफ दिएर होइन होइन होइन, उहाँले भन्नुभयो अब एकदम उहाँले चाहिँ चिन्नु भएको छ होइन, हामी सबैले चिन्छौँ दीपक मनाङ्गे।
वन मन्त्रालयमा कामै हुन्न, बजेट पनि आउँदैन, यो चाहिँ मैले बिक्रीमा राखेको छु यो मन्त्री पद भनेर भन्नुभएको छ। यस्ता किसिमका अभिव्यक्ति आउँदाखेरि पनि तपाईँको पार्टी किन चुपचाप अलिकति?
त्यो चाहिँ उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँ जिम्मेवार भएको कुरा जनताले बुझ्छन्।
पार्टी जिम्मेवार छैन? पार्टी जिम्मेवार छ कि छैन?
जिम्मेवार छ, किन जिम्मेवार नहुनु? पार्टी चाहिँ जिम्मेवार छ, तर जथाभावी जिम्मेवार पार्टी हुँदैन क्या। जुनसुकै कुरामा पनि कसले के बोल्छ, कसले के कतापट्टि फर्केर बोल्छ, त्यो सबै कुरामा चाहिँ नेकपा एमाले जिम्मेवार हुन सक्दैन।
तर औँला ठडिने फेरि सिधै नेकपा एमाले माथि नै ठडिन्छ नि त औँला त, फेरि
अनि औँला ठडे हुन्छ जवाफ दिउँला, हामी पनि औँला ठड्याएरै जवाफ दिउँला, पुग्छ होइन।
जवाब दिएर मात्रै पुग्ने हो र मान्ने।
पहिलो कुरा त तपाईँ व्यवहारमा हेर्ने कुरा हो होइन, आरोप प्रत्यारोप कसैले लगाउन सक्छ। त्यो
मान्छे, मेरो अन्तिम प्रश्न छ, कर्णाली प्रदेशमा करोडौँको स्याउहरू कुहिने अवस्था छ, कर्णाली राजमार्ग अवरुद्ध भएको कारणले गर्दा तपाईँहरू सरकारमा हुनुहुन्छ, यो विषयमा तपाईँहरूले कसरी लिनुहुन्छ?
वास्तवमा त्यो कर्णालीको म त पटक पटक म के भन्दैछु भने कर्णालीमा जुन प्रकारको उत्पादन हुन्छ त्यो उत्पादन सिधै त्यो काठमाडौँमा ल्याउनको लागि अहिले जुन सडक छ, मान्यज्यूहरूले पनि उठाउनु भएको छ सदनमा, जसलाई मृत्यु मार्ग पनि भन्नुहुन्छ उहाँहरूले, त्यो सडक 4 लेनको बनाउनुपर्छ, काठमाडौँमा जोड्नुपर्छ र सम्पूर्ण रूपले त्यहाँ उत्पादन हुने वस्तुहरू त्यसले बजार पाउनुपर्छ। यहाँ चाहिँ स्वदेशको बजार मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय बजारमा पनि त्यो जान पाउनुपर्छ।
मान्छे यो गफ धेरै नदिनुहोस्। बाटो चाहिँ त्यो बाटो फास्ट ट्र्याक बनाउनुका लागि, त्यो स्याउलाई काठमाडौँ ल्याउनका लागि तपाईँहरूले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ?
होइन होइन भूमि होइन किन त्यो होइन होइन
अब चाहिँ धेरै उ नगर्नु, भूमिका ननिभाउनु। करोडौँको स्याउ कुहिएर जाने अवस्था छ, त्यो बाटो अवरुद्ध भएको छ, त्यो बाटोलाई चाँडोभन्दा चाँडोको लागि चाहिँ
छिटो छिटो होइन, ठिक भन्नुभयो तपाईँले, एकदम बिल्कुल ठिक भन्नुभयो। चाँडोभन्दा चाँडो त्यहाँ बाटो अहिलेको लागि चाहिँ त्यहाँ मर्मत गर्ने, हिँड्न सक्ने बनाउने, यातायातका साधनहरू चल्न सक्ने बनाउने र अहिले त्यो कुहिन लागेको स्याउलाई यहाँ बजारमा ल्याइ पुर्याउने कुरा हो। र मैले भनेको चाहिँ दीर्घकालीन कुरा हो।
दीर्घकालीन नभएर अहिलेको तत्कालीन कुरालाई चाहिँ तपाईँको भूमिका चाहिँ, तपाईँ किनभने तपाईँकै प्रधानमन्त्री, तपाईँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ नि त, तपाईँको भूमिका चाहिँ के रहनेछ क्या?
अहिलेको त त्यो होइन। मेरो भूमिका अहिले मैले बोलिसकिहालेँ। मेरो भूमिका भनेको सांसदको होइन
यहाँ बोल्नुभयो, गएर पनि सम्बन्धित ठाउँमा घचघच्याउनुहुन्छ कि हुन्न?
होइन होइन, ठिक छ। किन यो कुरो मैले घचघच्याउने, तपाईँले घचघच्याउने भन्दा पनि जो प्रधानमन्त्री मेरो पार्टीको भन्नुभयो, प्रधानमन्त्री यसमा सचेत हुनुहुन्छ। यो बिल्कुल प्रधानमन्त्रीले अहिले चाहिँ जुन प्रकारले त्यो स्याउहरू चाहिँ रोकिएर बसेको छ होइन, त्यसले बजारमा ल्याउन चाहिँ त्यो असजिलो भएको छ। त्यो कुराप्रति प्रधानमन्त्री सचेत हुनुहुन्छ, उहाँले निर्देशन दिनुभएको छ सम्बन्धित मन्त्रालयमा।
कति समय लाग्छ त त्यसो भए त्यो बाटो खुल्नलाई कति समय लाग्छ?
होइन त्यो होइन, त्यो त म अहिले यहाँ बसेर त्यो कति भत्किया छ, कति पहिरो गएको छ म ठ्याक्कै यही त भन्दिनँ। छिटोभन्दा छिटो त्यसको चाहिँ समाधान, छिटोभन्दा छिटो बाटो मर्मत गरेर स्याउ यहाँ बजारमा ल्याउने काममा सरकार दत्तचित्त छ, हामी सबै दत्तचित्त छौँ।
हस्, धन्यवाद।
Thank you.
नै कुरा गर्नुभएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
मन्त्री मान्छेले कसरी जिब्रो थुत्न सकिन्छ?
आइजीपीको त जिब्रे थुत्ने कुरा गर्नुभयो उहाँले।
सांसदहरूले राजीनामा पनि मागे।
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ होइन, बुझ्न पर्ने जरुरी छ। मलाई त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
आइसकेको छ, बोल्नु भएको छ,
उहाँले त आफैले प्रधानमन्त्रीलाई भेटेर प्रधानमन्त्रीले मलाई
हो, त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन। तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ। हेर्नुहोस्, बुझेको छुइनँ, तर त्यसो भन्नुभयो भने जस्तो मलाई लाग्दैन।
बुझ्नु भएको छैन?
मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसरी?
यो
आफैले भनेको कुरा त उहाँ आफैले स्वीकार गरिसक्नु भने मानिसज्यू,
होइन, त्यसबारे मैले धेरै बुझेको छुइनँ, म यति भन्न चाहन्छु।
स्वीकार गरेको कुरा त कसरी भन्नु भएन भन्ने।
जस्तो मान्यज्यू, एकजना प्रदेश मन्त्रीको आवाज अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी भाइरल छ, जहाँ कि अब नेपालका मन्त्री पदहरू पनि करोडौँमा किनबेच हुने भयो। अब मैले पनि 1.5 करोडमा मन्त्री पद बेच्दैछु भन्ने किसिमको अभिव्यक्ति आए। यो अहिलेको लोकतन्त्रमा कतिको उचित हो? यो अभिव्यक्ति कसरी लिनुभएको छ?
जो उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन। उहाँ जनताको प्रतिनिधि हो।
तपाईँ पनि मन्त्री बन्नु भएको के साँच्चीकै किनबेच हुँदो रहेछ त प्रदेश सङ्घमा पनि?
ए एकछिन होइन, उहाँ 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 जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो।
तपाईँहरूको राज्य सरकारको त्यसमाथि के ध्यान आकर्षण हुन्छ कि हुँदैन? तपाईँहरू के पहल चाल्दै हुनुहुन्छ? सरकारले के पहल चाल्छ त्यो सम्बन्धी?
होइन होइन, यसबारेमा मलाई के लाग्छ भने नि, अब यो पत्र पत्रिकामा आएको कुरो हो होइन, उहाँले के भन्नुभयो कसो गर्नुभयो भन्दा पनि अब सरकारले के गर्छ आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ जनप्रतिनिधि भएपछि यो उहाँले भनेको नै सोह्र गल्ती हो, यसो गर्नु हुँदैन, बेटीको जनताको अपमान हो।
जस्तो पछिल्लो समयमा एउटा प्रदेश सांसदले, तपाईँहरूकै सांसदले एउटा नाबालिकालाई बाल शोषण गर्नुभयो भन्ने कुरा पनि आएको छ, यसलाई कसरी लिनु?
अब त्यो व्यक्तिगत कुरो मैले बुझेको छुइनँ, देखेको छुइनँ, मैले कसरी भन्नु त त्यसबारेमा? यसै त गर्नु पनि त्यो नि बेटीको। तर मलाई
यस्ता गम्भीर विषयहरूमा तपाईँ किन अनभिज्ञ हुनुहुन्छ त? तपाईँको चासोको विषय होइन, एउटा सरकारको एउटा सत्ता पक्षमा हुनुहुन्छ तपाईँ।
चासो मैले केमा लिएको छु भने नि, यो देश विकासको निम्ति होइन, आर्थिक समृद्धि निम्ति, जनता
देश विकास आर्थिक समृद्धि गर्न त यी यस्तै सूचकहरू आवश्यक हुन्छ नि।
सुन जनताको यिनको निम्ति, गरिबी कसरी घटाउने, तमाम युवाहरूलाई कसरी चाहिँ रोजगारको व्यवस्था गर्ने, मुलुकमा शान्ति कायम कसरी हुने, सुशासन कसरी गर्ने भन्ने मेरो ध्यान आकर्षण छ। अब कोही व्यक्तिले के गर कसो गर भन्ने कुरामा मेरो ध्यान अलिक गएन होला होइन, तर म पनि एउटा कुरो एमपी भएको हैसियतले अब ध्यान जानुपर्ने वातावरण सिर्जना गरौँला।
जस्तो मान्यज्यू, अहिले कर्णाली प्रदेशमा अहिले स्याउको सिजन हो, त्यहाँबाट करोडौँको स्याउ आयात हुन्छ, निर्यात हुन्छ, त्यहाँबाट पठाउँछ। सयौँ व्यापारीका ट्रकहरू अहिले कर्णाली राजमार्ग यो बर्खायाममा अवरुद्ध हुँदाखेरि सबै ट्रकहरू थन्केका छन् र त्यहाँका किसानहरू साह्रै मार्कामा परेका छन्। राज्य सरकारले त्यो कर्णाली राजमार्ग खुलाउनको लागि के पहल चाल्नुपर्छ? तपाईँको कसरी ध्यान आकर्षण के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त अहिले भारी वर्षा भयो होइन, यो वर्षाको कारणले गर्दाखेरि कतिपय सडकहरू अवरुद्ध भएको छ। अब यसलाई खोल्ने कुरामा सरकारले पहल प्रयत्न गरिरहेको छ होइन, गरिरहेको छ। केही समय अगाडि पनि अरू ठाउँ पनि यस्तो भएको थियो। सरकारले एकदम द्रुत गतिको साथ सडक खोल्ने काममा अगाडि बढिरहेछ त। हस्, धन्यवाद तपाईँहरूलाई। हस्।